आज काङ्ग्रेसले समग्रतामा यो पहिचानको विषयलाई एमालेलाई पनि तानेर ल्याउने, तपाईँको कुरा पनि सुनेर ल्याउने र एउटा समाधानमा लिएर जाने भनेर भनिरहेको दलले विजय हासिल गर्दै गर्दा पहिचानको मुद्दा उठाइरहेको साथीहरूले हारेको हुँदैन। तर पहिचानको मुद्दा उठाइरहेका साथीहरूले पहिचानलाई निषेध गर्ने, एउटा रङ्गशालालाई सम्म पनि पहिचानको रूपमा स्वीकार गर्न नसक्ने दल विजय भएर र्याली गरेको क्षण के पहिचान भनेर भनिरहेका साथीहरूले जितको खुसी अनुभूति गर्न सक्नुहुन्छ? त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो आग्रह छ कि तपाईँले यस विषयमा गम्भीरतापूर्वक सोच बनाउनुपर्छ, गम्भीर दृष्टिकोण बनाउनुपर्छ र यो विषयलाई हल गरेर जानुपर्छ। रूप चिन्हको विजय हुँदै गर्दाखेरि पहिचानको कुरा उठाइरहेका साथीहरूले पनि त्यहाँनिर जितको मनोविज्ञान राख्न सक्नुहुन्छ। म त्यो आग्रह गर्न चाहन्छु। त्यस पछाडि उम्मेदवारको बारेमा चर्चा गर्दै गर्दा कतिपय बेलामा यहाँ चुलाचुलीमा पनि भनेको सुनिएको छ, होइन अब पुराना दलको काम छैन, अब नयाँ दल चाहियो। नयाँ दलको साथी पनि उम्मेदवारको रूपमा खडा हुनुहुन्छ, उहाँलाई पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारलाई हामी सम्मान गर्छौँ, कुनै पनि उम्मेदवारप्रति हामी शुभेच्छा राख्छौँ। तर गम्भीरतापूर्वक तपाईँहरूले प्रश्न गर्न जरुरी छ। नयाँ दल जुन दलबाट गृहमन्त्री पनि बन्नुभएको छ, त्यो दलले इलाममा आएर उभिएर भन्दै गर्दा भनिरहेको हुन्छ सङ्घीयताप्रति प्रतिबद्ध छ, सङ्घीयता कार्यान्वयन गर्ने कानुनहरू बनाउँछौँ, हामी यहाँको पहिचान बुझ्छौँ, तपाईँको पहिचानलाई मान्छौँ। सामान्य रूपमा सहकारी ठगीमा कोही संलग्न छ कि छैन भनेर आरोप हुनु एउटा कुरा हो, आशंका हुनु एउटा कुरा हो, तर प्रमाणित कुरो होइन। सहकारी ठगी चाहिँ संसदीय छानबिन गरिराखेर पुष्टि गर्न सकिने हो र होइन भनेर पुष्टि गर्नुपर्ने विषय हो। तर सङ्घीयता उपरको ठगी, हाका हाकी ठगी नयाँ दलले गरेको छ। इलाममा आएर कसैले सङ्घीयताप्रति प्रतिबद्ध छु भन्छ भने बझाङमा प्रदेश सभाको उम्मेदवार खडा किन छैन? एउटै प्रश्नको उत्तर माग्नुहोस्, यति मात्रै। कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ सङ्घीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति, अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनुहुन्न? त्यसैले यो चाहिँ के भयो भन्दाखेरि भने हाकाहाकी खुलेआम सङ्घीयताको सन्दर्भमा ठगी भएको अवस्था हो। सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ, यो प्रश्न उब्जिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। तपाईँले दमकको बजारमा चोकमा मकै पोल्दै गरेको कुनै दिदीलाई, आमालाई देख्नुभएको थियो? तपाईँले यहीँ कुनामा कतै जुत्ता सिलाउँदै गरेको दाजुलाई देख्नुभएको थियो? त्यो मकै पोलेर दिनभरि घाममा बसेर आगोमा हम्केर पसिना पुस्दै मकै पोलेर दुई पैसा जम्मा गरेकी एउटी आमाले साँझ घरमा जाँदै गर्दा तेल जाल तामल लिएर चामल लिएर जानुहुन्छ, पकाउनुहुन्छ, बच्चा बच्चीलाई खुवाउनुहुन्छ, उनीहरूको पेट भर्नुहुन्छ, आफू चाहिँ एक दुई घाँस कम खानुहुन्छ, अनि त्यो कम घाँस काटेर भेला गरेको पैसा लगेर सहकारीमा जम्मा गर्नुहुन्छ। तपाईँकै बाबाको रूपमा सम्झिनुहोस्, मेरो बाबाको रूपमा म सम्झिन्छु। जुत्ता सिउनलाई कुनामा कहीँ बसेको मान्छे अर्को कसैको खुट्टा समाति राखेर उसको खुट्टामा दिनभरि पालिस लगाउँछ जुत्तामा, अनि पालिस लगाएर आएको पैसा, जम्मा गरेको पैसा घरमा लगेर अरूको पेट भरेर आफू एक घाँस कम खाएर सहकारीमा लगेर जम्मा गर्छ। अनि सहकारीमा जम्मा गरेको पैसा अरबौँ रुपियाँ पैसा चाहिँ ठगीमा पर्छ। अनि इलामले भोट दिँदै गर्दा सहकारीमा ठगिएकाहरूलाई न्याय चाहिँदैन, हामी त नयाँ भनिराखेर त्यो दललाई दिन्छौँ भन्न सक्छ? इलामको हृदय त्यति ठुलो उदार छ कि त्यो मकै पोलिरहेकालाई बिर्सिदिउँ, जुत्ता सिलाइरहेकालाई बिर्सिदिउँ, सहकारीको ठगीमा परेका मुद्दाहरू बिर्सिदिउँ। त्यसैले प्रश्न हामीले गर्दै गर्दाखेरि अहिले पनि फेरि म यहाँनिर उभिएर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले गृहमन्त्रीजी सहकारी ठगीको तपाईँ दोषी नै हो भनेर म भन्दिनँ, तर यति चाहिँ हामी भन्छौँ कि तपाईँको सन्दर्भमा जे प्रश्न उठेको छ यो गम्भीर छानबिन हुनुपर्छ। तपाईँहरूलाई सम्झना छ, नयाँ दलमा हिँड्नुभएका साथीहरू ढाका राम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ। ढाका राम श्रेष्ठले टेलिफोनमा यहीँ बिर्तामोडका दुर्गा प्रसाईजीले भन्नुभयो अरे कि उनले पैसा 2 करोड मागे रे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्नतर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय, सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौँ प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो? त्यसैले यो बेलामा गम्भीरतापूर्वक इलामको मतदाताले सोच्न जरुरी छ कि हामीले दिएको मुद्दाले, हामीले दिएको मतले भोलि त्यो छानबिनको कुरा रोकियोस्, 50,000 भन्दा बढी मानिसको पैसा डुबेको पैसा ती रोइरहन् भनेर इलामले सोच्न सक्दैन। म त्यो अपिल गर्न चाहन्छु। र यो भन्दै गर्दा मैले यो पनि सम्झाउनुपर्छ, संसदमा उभिएर बोल्दै गर्दा हामीले भनेका छौँ, काङ्ग्रेसका दुईटै महामन्त्रीले, अरू कैयौँ साथीहरूले भनेका छौँ, बाहिर भनेका छौँ कि उहाँले मानहानिको मुद्दा सर्वोच्च अदालतमा खडा गरे हुन्छ। त्यसैले इलामले मत दिँदै गर्दाखेरि नयाँ भनेको के कुराले नयाँ? जन्ममितिले नयाँ हुँदैन, नयाँ त प्रवृत्तिले, नयाँ त संस्कृतिले, नयाँ त शैलीले, नयाँ त स्वभावले देखिनुपर्छ। त्यसैले त्यो सन्दर्भमा नदेखिएको अवस्था म स्मरण गर्न चाहन्छु। र अहिले मैले यहाँ उभिँदै गर्दा, गृहमन्त्रीजी प्रचारमा आउँदै गर्दा साथीहरू मार्फत हामीले खबर गरेका छौँ, एउटा निर्भीक तामाङ नाम गरेको एउटा बालक यही इलामबाट 2 महिनादेखि हराइरहेका छन्। धरानको घर भएको, आफ्नो मावली आफन्तकोमा आएको, इलाममा आएको बालक 2 महिनादेखि हराइरहेका छन्। इलामका साथीहरूले भन्नुभएको छ, गृहमन्त्रीजीले सुन्ने गरी भन्नु पर्यो, मिडियाका साथीहरूले थाहा पाउने गरी भन्नु पर्यो। 2 महिनादेखि मिडियाका साथीहरू खोज्नुहोला, निर्भीक तामाङ नाम गरेको बालक अहिले पनि नभेटिएको अवस्था छ। गृहमन्त्रीजी इलामै आइरहनुहुन्छ, घुमिरहनुहुन्छ, हाम्रो प्रशासनले काम गरिरहेको छ, देशको लागि अगाडि बढिरहेको छ भन्नुहुन्छ, एउटा बालक हराएको बालक खोज्न सक्नुहुन्न।